दिनमा तपाईँको 12-13 लाख रुपियाँ कमाउँछ उसले। 12-13 लाख रुपियाँ कमाएपछि त्यो गर्दिन कत्रो कुरा। तपाईँले आफूले परिश्रम गरे पैसा तपाईँले पकेटबाट निकाल्नुहुन्छ?
तर प्रकाश गुरु तपाईँ नआत्तिनुहोस्, वाइबा डन छ क्या तपाईँको साथमा। वाइबा डन मात्र होइन, तपाईँको भक्तजनहरू पनि धेरै छ।
एक वर्ष अगाडि इन्टरभ्यू दिएको थिएँ, अब अस्ति अस्ति पनि इन्टरभ्यू दिने भनेको थिएँ।
लखाड्ने को को होला, के कसो होला, पछि सिन्धुपाल्चोकै हाम्रै घरमा गएर हेर्नु पर्यो भने भरुवा बन्दुकले फुटुटुटुटुटुटुटु हानियो, डराउनै पर्दैन प्रकाश गुरु। त्यसको लागि तपाईँको गर्दन मुनि वाइबा डनको गर्दन माथि र कुनै ठाउँमा वाइबा डनको गर्दन मुनि प्रकाश गुरुको गर्दन माथि हाम्रो छँदैछ।
मेरो त त्यहाँ टोटल गर्दाखेरि त्यही लगभग 4000 जति गयो होला।
4000 जति गयो।
3000 त त्यहीँ नै दिनु पर्यो।
अनि तपाईँको काम।
प्रकाश भुजेल गुरु चाहिँ यसरी चाहिँ तपस्या गरेर बस्नु भएको रहेछ। मैले चाहिँ त्यो देख्यो, त्यो भन्ने चिज चाहिँ जो पाए त्यसले देख्दैन। त्यतिखेर अर्को एउटा बहिनीले पनि देखेको छ है, प्रकाश गुरु तपाईँ त बुद्धको तपस्या गरेर बस्नु भएको रहेछ, तपाईँको आवाजले पनि मान्छे निको हुन्छ।
विश्वास मैले गर्ने भएको भएर त म गएँ, 3-4 चोटि मैले हरेक कुरा देखाएँ, हुँदा नि भिसा लागेन, नलागेपछि त मै पर्दाफासमा आएँ नि त।
प्रकाश भुजेल ठग रे, पैसा लुटेर रे, ए भगवान्ले दिएको थियो। प्रकाश गुरुले यति ल्याऊ उति ल्याऊ अहिलेसम्म भनेको छैन। मुटु दुखेको औषधि जस्तै मान्छेको भनौँ न आत्मा हराएको होइन, भूतप्रेतले लगेको त हस्पिटलको डक्टरले सक्नुहुन्न, त्यो त हामी झाँक्रीले गर्ने हो नि त। हिजो विगतमा त यो औँला भाँच्दाखेरि, यो खुट्टा भाँच्दाखेरि बाँसको टाम्रो राखेर ब्यान्डेज बाँधेर जडीबुटी राखेर हामीले जोड्थ्यौँ डक्टर हस्पिटल नभएको बेलामा।
कुराकानी गर्दैछ। स्वागत छ दाइ। तपाईँ त के वाइबा डन, चाँदी डन चाहिँ भन्नु पर्यो खास गरी।
अब चाँदी डन भन्दा पनि हुन्छ, वाइबा डन भन्दा नि हुन्छ।
वाइबा डनले अझ बढी परिचित।
हजुर,
तपाईँ प्रकाश भुजेल गुरुलाई चिन्नुहुन्छ होइन?
प्रकाश भुजेल मैले मात्र चिन्ने होइन कि प्रकाश भुजेल गुरुलाई विश्वले चिनिरहेछ, विश्वले चिनिरहेछ।
हुन त विश्वले चिनिरहेको छ, विश्वले चिनिरहेको छ, सरकारले चिन्न नसके हो।
हाम्रो नेपाल सरकारले त प्रकाश भुजेल भनेको को हो र भन्ने पो सोचिरहेछ त, विश्वले चिनिरहेछ।
केही नगरपालिकाको मेयरले अलि दम्म देखाएको जस्तो लाग्दैन तपाईँलाई? कहीँ बस्न दिँदैन नि त उहाँलाई।
अब चिन्न नसकेर
के गर्नु
प्रकाश भुजेल गुरु भनेको यो देशको शक्तिशाली मान्छे हो, शक्तिशाली गुरु हो। उहाँको आवाजले पनि मान्छे निको भइरहेछ होला। 100मा 10जना त डक्टरले पनि सक्दैन होइन, प्रकाश गुरुले पनि सक्दैन, अरू त भइरहेछ त। डक्टरको काम डक्टरले हुन्छ, जुन प्रकाश भुजेल गुरुको काम प्रकाश भुजेल गुरुले गरिन्छ।
अस्ति तपाईँ उहाँको केन्द्रमा पनि गएको भिडियोहरू चाहिँ धेरै दर्शकहरू पनि हेरिराख्नु भएको थियो होइन?
हजुर,
त्यहाँ जाँदाखेरि तपाईँले के पाउनुभयो उहाँको मन्दिरमा छिर्दै गर्दा?
म उहाँको मन्दिरमा छिर्दै गर्दाखेरि मैले चाहिँ उहाँले एउटा 3-4वटा भगवान्हरू देखाउनु भयो होइन। मैले चाहिँ प्रकाश भुजेल गुरुको चाहिँ एउटा उहाँले चाहिँ भनौँ न देउता देखाउनु भएको थियो, बुद्धि अथवा देउता होइन।
ए
मैले चाहिँ प्रकाश भुजेल गुरुको अनुहार देखेँ त्यो भित्र।
देउताभित्र उहाँले देखाउनु भएको देउताभित्र
प्रकाश भुजेल गुरु चाहिँ यसरी चाहिँ तपस्या गरेर बस्नु भएको रहेछ। मैले चाहिँ त्यो देख्यो, त्यो भन्ने चिज चाहिँ जो पाए त्यसले देख्दैन। त्यतिखेर अर्को एउटा बहिनीले पनि देखेको छ है, प्रकाश गुरु तपाईँ त बुद्धको तपस्या गरेर बस्नु भएको रहेछ, तपाईँको आवाजले पनि मान्छे निको हुन्छ। तर हाम्रो गभर्मेन्टले चिन्नु सकेन, हाम्रो राज्यले चिन्नु सकेन प्रकाश भुजेल भनेको को हो भनेर। सबैले प्रकाश भुजेल ठग रे, पैसा लुटेर रे, ए भगवान्ले दिएको थियो। प्रकाश गुरुले यति ल्याऊ उति ल्याऊ अहिलेसम्म भनेको छैन।
आफ्नो खुसीले बिरामी निको भएपछि
आफ्नो खुसीले चढाउने हो, त्यही त आफ्नो खुसीले चढाउने हो नि भगवान्लाई त, भगवान्ले माग्ने होइन।
उहाँलाई बाहिर जाँदै हुनुहुँदो रहेछ नि अहिले त होइन?
अब हजुर, अब हाम्रो राज्यले लखाडे लखाडे कहिले
त्यसले आश्रय लिनु भएको छ। राज्यले नचिन्ने व्यक्तिलाई अन्तर्राष्ट्रिय स्तरले चिन्या हो।
चिन्या हो, किनकि
आज उहाँलाई बेलायतदेखि लिएर 6वटा देशले चाहिँ बोलाउनु भएको छ।
हजुर, किनकि हाम्रो चाहिँ भनौँ न कोही त्यही त हाम्रो नेपालमा त प्रकाश भुजेल गुरु भनेको त सबैले होला, सबैले हेर्ने दृष्टि चाहिँ फरक हुन सक्ला।
बेलायतको महारानीले नै बोलाउनु भएको
किन फरक हुन सक्ला भने कुनैले यो खुट्टा नेपालमा राम्रो काम गर्छु भन्ने मान्छेलाई त खुट्टा तान्छ भने प्रकाश भुजेल गुरुको चाहिँ खुट्टा तान्नु कुनै आइतबार लाग्दैन, तान्छ, स्वाभाविक हो।
राम्रो मान्छेले त खुट्टा तानिहाल्छ। अहिले रामबहादुर बमजन त हिँडेको नि होइन,
उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ होला, सबै मान्छेले खुवाउनु सक्दैन होला, सबै मान्छेले दिन सक्दैन होला। तपाईँ सामाजिक सञ्जालमा उहाँले गर्नुभएको सहयोग, खानु नपाउनेलाई खानु दिएको छ, उपचार गर्नु नसक्ने उपचार आफ्नो पैसाले त उपचार गरिदिएको छ, ठाउँ ठाउँमा उहाँले चाहिँ भनौँ न दान गरिदिएको छ त।
तर गरिब दुःखीलाई
उहाँ पनि एउटा गरिबी परिवारको मान्छे हो। अहिले आएर भगवान्ले ल है तिमीले यति गर भनेर प्रकाश भुजेल गुरुले त गरिबीको चाहिँ खानु नपाउनेको चाहिँ दिन दुखीहरूको चाहिँ राम्रो काम गरिदिएको छ त।
बाहिर जाने कुरा बाहिर जाने कुरालाई चाहिँ अलिकति विवादित पनि बनाइराखेको छ होइन, नगइदिएको भए पनि हुन्थ्यो आफ्नो देश छोडेर भन्ने खालको कुरा पनि आइराखेको छ।
हजुर
हुन त केही समयको लागि उहाँलाई त्यहाँका भक्तजनहरूले, त्यहाँका नेपालीहरूले खोजेको कारणले पनि त्यहाँको केही सङ्घ संस्थाहरूले चाहिँ उहाँलाई ल्याउँदै हुनुहुन्छ होइन।
हजुर,
त्यही हिसाबले तपाईँलाई चाहिँ जाँदा राम्रो अथवा नगइदिए नै हुन्थ्यो भन्ने खालको छ कि के छ?
होइन, हाम्रो गभर्मेन्टको हाम्रो राज्यको अगाडि त प्रकाश गुरु जानै पर्छ। हाम्रो धामी झाँक्री भनेको त परम्परादेखिको जुजु बाजेदेखिको चाहिँ संस्कार आफ्नो रीतिरिवाजले हिजो भनौँ न डक्टर हस्पिटल नहुँदाखेरि त हाम्रो बोन धर्म बोन विधि आफ्नो संस्कारले हात भाँच्यो भने बाँसको काम्रो राखेर जोड्थ्यो, जडीबुडी हालेर जोड्थ्यो। यो हस्पिटल भनेको त पछि पो आएको त। हस्पिटलले पनि हामीले नराम्रो भन्नु खोजेको होइन। हस्पिटलले गर्ने काम हस्पिटलले गर्छ, प्रकाश गुरुले गर्ने काम प्रकाश भुजेल गुरुले गर्नुहुन्छ।
अब एम्बुलेन्स सहित पनि उहाँको त आश्रममा जान्छ नि त मान्छेहरू।
किन जब मान्छेले विशेष के छ भने लगानी छ भने त डक्टरले हटाउनु सक्दैन नि त।
विश्वास नभए किन जान्छ त?
मुटु दुखेको औषधि जस्तै मान्छेको भनौँ न आत्मा हराएको होइन, भूतप्रेतले लगेको त हस्पिटलको डक्टरले सक्नुहुन्न, त्यो त हामी झाँक्रीले गर्ने हो नि त। हिजो विगतमा त यो औँला भाँच्दाखेरि, यो खुट्टा भाँच्दाखेरि बाँसको काम्रो राखेर ब्यान्डेज बाँधेर जडीबुडी राखेर हामीले जोड्थ्यौँ डक्टर हस्पिटल नभएको बेलामा। भनेपछि त्यो धर्मलाई त्यो विधिलाई त हामीले त बिर्सिनु भएन नि। जुन हस्पिटलमा भन्दा पनि प्रकाश भुजेलको आश्रममा 400-500 जना मान्छे हुँदाखेरि यो राज्य भनेको कतिपय राज्यको हस्पिटल छ र व्यक्तिको हस्पिटल छ, तिनीहरूले चाहिँ टाउको दुख्या हो क्या।
राज्य डरायो, राज्य डरायो,
हाम्रो हस्पिटलको पनि बिरामीहरू प्रकाश भुजेलले तान्यो भनेर चाहिँ हस्पिटल खाली हुने भयो भनेर चाहिँ डर लाग्यो हो कि।
डर लाग्यो।
अनि प्रकाश भुजेल गुरुलाई चाहिँ मानव सेवालाई चाहिँ लखाट्नु खोजेको कारण यो हो। तर प्रकाश गुरु तपाईँ नआत्तिनुहोस्, वाइवा डन छ क्या तपाईँको साथमा। वाइवा डन मात्र होइन, तपाईँको भक्तजनहरू पनि धेरै छ, धेरै छ उहाँको साथमा।
तपाईँको उहाँको साथमा उहाँलाई के गरेर तपाईँ के गर्नुहुन्छ?
राति 12 बजी कल गर्नुहोस् प्रकाश गुरु, जसरी भए पनि आउँछु म। तर तपाईँलाई लखाड्दा सिन्धुपाल्चोक पुग्यो भने लखाड्ने को को होला, के कसो होला, पछि सिन्धुपाल्चोकै हाम्रै घरमा गएर हेर्नु पर्यो भने भरुवा बन्दुकले फुटुटुटुटुटुटुटु हानी हो, डराउनै पर्दैन प्रकाश गुरु।
आने भन्नेमा डर,
त्यसको लागि तपाईँको गर्दन मुनि, वाइवा डनको गर्दन माथि र कुनै ठाउँमा वाइवा डनको गर्दन मुनि, प्रकाश गुरुको गर्दन माथि हाम्रो छँदैछ। तर नआत्तिनुहोस्, तपाईँ यो राज्यले चिन्नु भएन, यो चाहिँ भनौँ न वडा अध्यक्षले चिन्नु भएन, यो मेयरले चिन्नु भएन, हामीले लखाडा लखाडा गरेका छ हामी। किन
तर उहाँको साथमा तपाईँहरू हुनुहुन्छ।
प्रकाश गुरुको साथमा धेरैजना लाखौँ भक्तजन छ। यदि भक्तजन प्रकाश गुरुले यदि फडै काम गरेको भए प्रकाश गुरु साँखु गयो भने साँखुै भक्तजन पुग्ने, नारायणघाट पुग्यो नारायणघाटै पुग्ने, पोखरा पुग्यो भने पोखरै पुग्ने। किन त विश्वास छ, शक्ति छ प्रकाश गुरुसँग।
त्यही भएको कारणले भक्तजनको लाइन लाग्छ, बिरामीको लाइन
त्यही भएको कारणले लाइन लाग्छ। बरु हस्पिटलमा मान्छे हुँदैन, प्रकाश भुजेलको मानव सेवामा मान्छे हुन्छ, हजारौँ हजार मान्छे हुन्छ। अस्ति म जाँदाखेरि 700 जना मान्छे थियो हस्पिटल साँखुमा सरिसकेपछि पनि 700 जना मान्छे थियो।
700 जना साँखुमा सरिसकेपछि पनि अहिले
किन 700 जना मान्छे हो भने त विश्वास छ। हस्पिटलको काम हस्पिटलले गर्छ, प्रकाश भुजेल मानव सेवाले गर्ने काम मानव सेवाले गर्छ। तर किन हस्पिटलमा दिनको 100 जना मान्छे चाहिँ टिकट काटेर हेर्न आउँदैन? प्रकाश भुजेलको आश्रममा त्यति मान्छे प्याक भएपछि त जसको पनि नजर त त्यहीँ जान्छ, होइन र? त्यस कारणले गर्दाखेरि हामी भक्तजनहरूले प्रकाश गुरुको लागि चाहिँ रगतको कुलो बगाउनु तयार हुन्छ, रगतको कुलो बगाउनु तयार हुन्छ प्रकाश भुजेल गुरुको लागि।
रगत बगाउन तयार प्रकाश गुरुको लागि।
किनकि उहाँ चाहिँ एउटा दैवीय शक्ति भएको मान्छे है, दैवीय शक्ति भएको मान्छे हो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद समय।
हस् त।